सरुभक्तजी, तीर्थजी, व्यासको आसन, साहित्यिक महारथीहरू, सम्पूर्ण वाङ्मय प्रेमी, वाङ्मय साधक महानुभावहरूमा हार्दिक अभिवादन छ। समय त्यति छैन, अब बत्ती पनि गइसकेको छ र आज हामीले एउटा सौभाग्य प्राप्त गरेका छौँ। सरस्वतीजीका बलशाली कविताहरू सुन्ने सौभाग्य हामीले प्राप्त गरेका छौँ। यो ज्यादै महनीय कार्यक्रम राख्ने समर्पण साहित्य परिषद धन्य छ। यसले हामीलाई पनि धन्य बनाएको छ। कविताले नै हामीले थाहा पाइसक्यौँ सरस्वतीजीको अभिव्यक्ति कति सशक्त छ भन्ने कुरा। सामान्य कुरालाई पनि उहाँले कति कलात्मक रूपमा, कति मिठो तरिकाले उहाँले व्यक्त गर्नु हुँदो रहेछ, हामीले त्यो थाहा पायौँ। रचनाहरू पढ्दाखेरिको आनन्द छुट्टै हुन्छ, तर स्वयं कविले नै कविता आफ्ना आफ्ना रचनाहरू वाचन गरेर सुनाउँदाखेरि एक प्रकारको त्यो अभिनयात्मक पनि हुँदो रहेछ र त्यसले चाहिँ कतिपय रहस्यहरू खोल्दो रहेछ। हामीले आज त्यो अनुभूत गर्न पायौँ। म उहाँको त्यो साहित्यिक जुन उर्वर मनोमस्तिष्क हो, उर्वर हृदय हो, त्यो हृदयलता हो, त्यसमा अझै सुमनहरू, साहित्यिक सुमनहरू, काव्यात्मक सुमनहरू पुष्पित हुँदै जाउन् र वासनामय हुँदै जाउन्, लोकख्याति प्राप्त हुँदै जाओस् भन्ने कामना गर्दै अन्त्य हुन्छ हुँदा भेट जिज्ञासाको निरन्तर, त्यसैले त प्रतीक्षा नै मलाई लाग्छ सुन्दर, त्यसैले त प्रतीक्षा नै मलाई लाग्छ सुन्दर। यिनै शब्दहरू साथ बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।